चौतर्फी प्रसिद्धि कमाउने चौरस्ता उक्लिँदा भेटिने यी चित्रहरूले पहाडका मूलवासीहरूको प्रतिनिधित्व गर्छन्। दार्जिलिङको क्लब साइट नेहरू रोड किनारा यी अबोला चित्रहरूले सांकेतिक रूपमा चर्को पलायनवादमा परेका मूलवासीसँगै विलुप्तिएको संघारतिर अग्रसर रैथाने संस्कृति झल्काउने गरेको विश्लेषकहरूको भनाइ छ। स्थानीय संघ संस्था, व्यक्तिविशेष अनि गैर सरकारी संस्थाहरूको आर्थिक सहयोगमा पुनः गरी जीवन पाउने यो बेटर दार्जिलिङ 3D आर्टका निर्माता चित्रकार स्थानीय रमेश थामी हुन्। उनलाई दार्जिलिङका राहुल प्रधानले सहयोग गरिरहेका छन्। हिमाल, चिया, ट्रेन अनि तेन्जिङ शेर्पा चित्रित यो आर्टले अहिलेको निम्ति निकै चर्चा पाइरहेको छ।
छोडिदिनु।
के हुन्छ ठिकै। यो चाहिँ अब के भने अब यो त सिम्पल मेसेज जान्छ यहाँबाट है। अब यो बुझिहाल्छ नि, अब हामीले के यसको स्टेपै गर्नु पर्दैन। अब यो हाम्रो यहाँको लोकल पिपलहरू खास चाहिँ हाम्रो यहाँको के भन्छ रैथानेहरू भन्ने बुझाउँछ नि त्यो होइन। त्यो सिम्पल मेसेज छ हाम्रोबाट।
कसरी सोच आयो यो चाहिँ टक्क यो बनाउनु पर्छ भनेर तपाईँलाई? यहाँनिर
यहाँ चाहिँ फर्स्ट हाम्रो यो कुमारी देवी होइन, कुमारी हाम्रो भाइटिकालाको बाजेहरू। अब मेन चाहिँ त्यही भने यहाँको जुन चाहिँ हाम्रो कल्चरदेखि लिएर हामी त्यही हामीले देखाउनु खोजेको एक्चुली।
कति दिन लाग्यो तपाईँलाई यो?
यसमा हाम्रो लगभग यसमै खालि हाम्रो 10 दिन अलिक ज्यादा लाग्यो है, त्यस्तै लाग्यो।
सहयोगहरू कसैले गर्ने तपाईँलाई?
सहयोग चाहिँ भन्नु त भयो, दुईजना म एड गरिदिन्छु अरे।
हजुर, हामीलाई अब धेरैजनाले सहयोग गर्नुभएको छ है। धेरै अब यो समाजहरू भयो, एनजिओस जस्तै मार्ग भयो, अनि अन्य इन्डिभिजुअल्सहरू है, अनि गर्नुभएको छ धेरैजनाले सहयोग चाहिँ।
अब अरू केही सोच्नु भएको छ? अरू जग्गा पनि यस्तै कति जग्गाहरू उयो छ नि, त्यसमा?
अब खै म्युनिसिपालिटीले अस्ति उहाँले त भन्नुभएको थियो है, नेक्स्ट उहाँको उसमा हामी के काम गर्छ भनेर। अब वालहरू पुरै छ नि गऱ्यो भने त है। अब उहाँले उहाँ म्युनिसिपालिटीबाट कसैले पनि गऱ्यो भने उनीहरूलाई टिम बनाएर है अलिकति उहाँहरूलाई पनि अलिकति आय पनि हुने है, अब सानो सानो भाइ बहिनीहरूलाई पनि त्यो टाइपले हामी सोचिरहेको छौँ। अन्त दार्जिलिङ पनि सुन्दर हुने।